सबै मन्त्री परिषदमा बसेका मन्त्रीहरू सबै के छन्? ठगहरू छन्। ठगहरू जम्मा गर्ने ठगको राजा त को त? ओली छन्। हामीले संसदीय छानी समिति, सहकारी छानी समितिबाट 40वटा सहकारीमा वित्तीय विश्लेषण गर्दा 89 अरब अपचलन भएको, 89 अरबमा 70% एमालेका नेता र 30% कङ्ग्रेसका नेता संलग्न छन्। 65 करोड गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको छ, त्यो बाहेकको 88 अरब 35 करोड पैसा यिनीहरूले खाएका छन्। किन गिरफ्तार नगरे? किन अनुसन्धान नल्याएको? 6 महिनाको अन्तरालमा ओली सरकारले के गर्यो त भन्दाखेरि ओली सरकारले बिचौलिया, दलाल, भूमाफिया, भ्रष्ट र सुदखोरहरूको चाहिँ पक्षमा मात्र काम गर्यो। मैले दावाका साथ भन्छु, अध्यादेश जो 5वटा अध्यादेश जारी गरेको छ, एउटा पनि त्यो अध्यादेशको नियत खराब छ क्या। दिउँसो बेचन दाको गिरफ्तारी नक्कली भ्रष्टाचार प्रकरणमा राति सरकार ढल्या यहाँलाई थाहा छ। त्यो पनि बिचौलिया व्यापारीको घरमा गएर मध्यरातमा होइन, त्यो पनि प्रतिगामी सात बुँदे सहमति।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग चर्चित युवा नेता, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, सिन्धुली क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल, उहाँलाई विशेष गरी राजन दाहाल भनेर चिन्छन्। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
हजुर।
सरकारमा नभएको कारणले गर्दाखेरि त्यो भएर चाहिँ अनेक खालका जाल बुनिराख्नु भएको छ प्रचण्डले अहिले। कहिले चाहिँ तपाईँको राप्रपासँग, कहिले कोसँग अब सिद्धान्त विचार नमिल्नेसँग पनि तपाईँको अहिले चाहिँ एकता गरिरहेको अवस्था छ। कार्यगत एकता गरेर चाहिँ सरकारलाई चाहिँ सङ्ख्या देखाएर 80-81को सङ्ख्या देखाएर तर्साउने मात्र काम गरिराख्नु भएको छ। त्यो काम चाहिँ सही ढङ्गले गरिराख्नु भएको छैन प्रचण्डले। उहाँले चाहिँ फेरि सत्ता ढाल्ने, सरकार ढाल्ने खेल खेल्न थाल्नुभयो भन्ने आरोप लागिरहेको छ प्रचण्डमाथि। के हो तपाईँको अध्यक्षले त्यो थाल्नुभयो अहिले?
यहाँलाई थाहा छ अहिलेको प्रतिनिधि सभाको बनावट अलि बहुरङ्गी छ हो। हामी परिवर्तनका पक्षधरहरू कमजोर छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू कमजोर छौँ, यथास्थितिवादी र प्रतिक्रियावादीहरूको चाहिँ अङ्गठित हिसाबले बहुमत छन् त्यहाँ। यहाँलाई राम्रोसँग थाहा छ। हिजो यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनमा कुनै पनि भूमिका नभएको, यसको विरोधी टाउका मूल्य तोक्ने पात्रहरू, प्रवृत्तिहरू, संस्थाहरू के छन् अहिले त्यहाँ बहुमतमा छन्। त्यस कारण हामीले सोचे अनुकूल नै राज्यको नेतृत्व गर्न सक्ने अथवा प्रतिनिधि सभाको नेतृत्व गर्ने परिस्थिति नभइसकेपछि स्वभावले सहकार्य सङ्घर्ष संसदीय मोर्चामा जाँदा अङ्गठित हिसाबले जसको त्यहाँ चाहिँ अब उपस्थिति छ, उपस्थिति सङ्ख्यालाई ठिक ढङ्गले चाहिँ सदुपयोग गर्ने प्रयत्न गर्नु त त्यो सकारात्मक सोच हो। ठिक ढङ्गले, गलतै छ तर ठिक ढङ्गले प्रयत्न गर्ने। हामीले जनयुद्धकालमा गर्थ्यौँ नि, खराब त छ, अब कमसेकम हतियार बोकाएर डाँडासम्म पुर्याउँथ्यौँ नि। खराब मान्छेले हतियार बोकिदिन्थ्यो, खराब मान्छेले जनयुद्धको निम्ति केही न केही भूमिका निर्वाह गर्थ्यो। है, खराब मानिस भए पनि असल उद्देश्य, असल नियतसहित प्रयोजन गर्न खोज्ने प्रयत्नलाई हामीले असल प्रयत्न बनाउँ। मैले संक्षिप्तमा भन्न चाहन्छु, हामीले गएका 18 महिना इतिहासमा साहित्य ऐतिहासिक हिसाबले हेर्न सक्नुहुन्छ, त्यो स्वर्ण युगकै रूपमा चाहिँ परिभाषित गर्न सकिन्छ। 18 महिना जहाँ सुशासन समृद्धि सामाजिक न्याय केन्द्रमा राखियो, जहाँ भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरियो, जहाँ हजारौँ भ्रष्टहरू जेलमा गए, उच्च पदस्थ राजनीतिक नेता, उच्च पदस्थ कर्मचारीहरू, जहाँ हजारौँ भ्रष्टहरू अनुसन्धान दायरामा रात दिन उनीहरू न चाहिँ रात निद्रा दिन भएको अवस्था थियो, आतङ्कित थिए कि विदेशमा थिए, त्यो परिस्थिति सिर्जना भएको थियो। अब कुन दिन कुन भ्रष्टहरू गिरफ्तार पर्छ, कुन मन्त्री पर्छ, कुन सचिव, मुख्य सचिव पर्छ, कुन नेता पर्छ भन्ने जुन परिस्थिति सिर्जना गरिएको थियो, त्यो परिस्थितिले के गरिरहेको थियो, जनतामा एउटा उत्साह पैदा भएको, ऊर्जा पैदा भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ भएको थियो, सार्वजनिक सेवा प्रवाहमा बिचौलिया मुक्त सार्वजनिक सेवा प्रवाह प्रक्रिया अगाडि बढ्यो, सामाजिक सुरक्षा योगदान आदि सामाजिक कार्यक्रममा एउटा किसान मजदुरमा उत्साह पैदा भएको थियो। जुन खालको परिस्थिति अर्थतन्त्रमा सुधार आएको थियो, सेवा प्रवाहमा चुस्तता थियो, विकासमा तीव्रता थियो। त्यो परिस्थिति हुँदाहुँदै होइन एउटा विशिष्ट अवस्था आयो कि गिरफ्तार गर्दै जाँदा चाहिँ हामीले अब केपी ओलीले शेरबहादुर देउवासम्म पुग्नुपर्ने जो परिस्थिति सिर्जना भयो, अनुसन्धानको प्रक्रिया, अनुसन्धान सुई त्यहाँसम्म पुग्ने जो परिस्थिति भयो, त्यसो भएपछि दिउँसो बेचन दाको गिरफ्तारी नक्कली भ्रष्टाचार प्रकरणमा राति सरकार ढल्या यहाँलाई थाहा छ। त्यो पनि बिचौलिया व्यापारीको घरमा गएर मध्यरातमा होइन, त्यो पनि प्रतिगामी सात बुँदे सहमति, भले सात बुँदे सहमति अहिलेसम्म लिखित बाहिर आएको छैन। तपाईँले शेरबहादुर देउवा र केपी ओलीले हस्ताक्षर गरेको देख्नुभयो, तर आजको दिनसम्म त्यो लिखित सहमति बाहिर आएको छैन। तर अब त्यो लिखित सहमति के थियो हामीलाई प्रश्न थाहा छ। त्यो लिखित सहमतिमा सङ्घीयता खारेज गरिदिने, समानुपातिक समावेश हटाइदिने, स्थानीयता घटाइदिने, मुलुकलाई एकात्मक केन्द्रित शासन व्यवस्थामा लैजाने लिखित सहमति अहिलेसम्म बाहिर ल्याएको छैन। त्यस कारण उहाँहरूको उद्देश्य के छ? व्यवस्थामा बस्ने, सत्तामा जाने, सत्तालाई बदनाम गर्ने, होइन, सङ्घीयता कार्यान्वयनमा अवरोध सिर्जना गर्ने, सङ्घीयता कार्यान्वयनलाई चाहिने ऐन कानुन निर्माण नगर्ने, उल्टो अध्यादेश जारी गर्ने। सम्मानित सदनमा यहाँलाई थाहा छ 23वटा विधेयकहरू, सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, सङ्घीय चाहिँ अब प्रहरी समायोजन लगायतका सङ्घीयताको व्यवहारिक कार्यान्वयन गर्न प्रदेश सरकार, स्थानीय सरकार हातखुट्टाहरू फुकाएर स्वायत्त ढङ्गले सरकार सञ्चालन गर्ने आवश्यक पर्ने विधेयकहरू कमल प्रचण्ड नेतृत्वकै पालामा हामीले चाहिँ सदनमा टेबल गरेका थियौँ, पेस गरेका थियौँ र त्यो सम्मानित सदनमा छन् र कैयौँ चाहिँ समितिमा छन् र फर्केर फेरि सदनबाट पास गर्नुपर्ने परिस्थिति छ। तपाईँ त्यो यो अहिलेको ओली सरकार जो हामीले भनेका छौँ बिचौलियाको प्रभाव र दबावमा बनेको सरकार, बिचौलिया मैत्री सरकार, यो ओली सरकार आएको 6 महिना भयो, 6 महिनामा कुनै आरोप होइन। 6 महिना मैले प्रश्न भनेको छु, ओली सरकार विकास निर्माण छैन, एक रुपियाँ पनि विकास बजेट अहिले बहुवर्षीय ठेका आजको दिनसम्म एउटा पनि स्वीकृत भएको छैन। विकास निर्माणमा ओली सरकार छैन, महाविपत्तिमा ओली सरकार छैन।
होइन। यहाँलाई थाहा छ चाहिँ बिपी लोकमार्ग जहाँ दिनमा दसौँ हजार गाडीहरू चाहिँ आवतजात गर्छन्, त्यो लोकमार्ग असोजमा भत्क्यो बिग्रियो, आजको दिनसम्म 1 रुपियाँ बजेट विनियोजन गरिएको छैन होइन। हामीले अर्थ मन्त्रालय मार्फत बजेट विनियोजन गर्ने निम्ति डिपिआर गरेर चाहिँ हाइड्रोलिस्ट जियोलिस्टको चाहिँ अब प्राविधिक इस्टिमेटसहित बुझाएको 10 अरबको चाहिँ ठेक्का श्रेष्ठ सुनिश्चित गरेर अहिले 50 करोड दियो भने पनि अस्थायी हिसाबले बर्खामा बजेट विकास गर्न सकेर बाटो आवजात गर्न सकिन्छ, सवारी साधनहरू आवजात गर्न सक्छन्, त्यति मात्र दिनुहोस्। जो विपद प्राधिकरणमा 4 अरब पैसा थन्केर बसेको छ होइन, विपद प्राधिकरणमा बसेको 4 अरब पैसा चाहिँ थन्काएर राख्ने, जाजरकोट भूकम्प पीडितहरूलाई चाहिँ पैसा नदिने हो। बिपी लोकमार्गमा चाहिँ कमसेकम सडक सुधारको निम्ति र अस्थायी ढङ्गले सडक सञ्चालन गर्न आवश्यक पनि 50 करोड पैसा पनि विनियोजन गर्ने, तर सेवा सुविधामा खरबौँ चाहिँ अब खर्च गर्ने। यहाँलाई थाहा छ 6 महिनाभित्र 1.5 खरब, करिब 1.5 खरब चाहिँ सार्वजनिक ऋण बढिसकेको छ। किन बढ्यो? 1.5 रुपियाँ विकासमा खर्च नगर्ने, 1.5 खरब चाहिँ के भएको छ, राज्यको ऋण बोकाइ बढाइसकिएको छ। कमरेड केपी ओली 3.5 वर्ष सरकार सञ्चालन गर्दा 7 खरब ऋण थियो नेपालको, उहाँ जाँदा निस्किँदा 18 खरब बनाएर निस्किनु हो, 11 खरब मुलुकको ऋण थपिदिएर निस्किनु हो। र अहिले उहाँ गएको 6 महिनामा के हो, 1.5 खरब ऋण बढ्यो, तर विकासमा 1 रुपियाँ पनि लगानी गरिरहेको छैन। त्यो ऋण कहाँ खर्च गर्नु?
अनि त्यो ऋण त
मैले कहाँ जोड्न खोजेँ, मैले तपाईँले भन्न खोजेँ बुझेँ। मैले यहाँ समग्रमा तपाईँले यो सरकार ढाल्नु हामीलाई आवश्यक छैन, सरकार ढाल्ने सरकार चाहिँ हाम्रो प्राथमिकतै होइन, तर हाम्रो प्राथमिकता के हो, सुशासन, स्वतन्त्र, सामाजिक न्याय हो। हाम्रो प्राथमिकता गएका 6 महिनामा एउटा पनि भ्रष्ट गिरफ्तार गरेको छ रवि लामिछाने र चाहिँ यो छविलाल जोशी बाहेक होइन, त्यो पनि रवि लामिछाने भिन्न सन्दर्भमा सहकारी ठगी प्रकरणको पनि सम्बन्धता छैन, सहकारीबाट ठगी गरेर लगेको पुँजी गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत पुँजी परिचालनको सम्बन्धता छ। सम्मानित अदालतले चाहिँ अब विशेष कानुनी व्यवस्था अनुसार कार्य गर्नु हामीले सिफारिस गरिरहेको छ, त्यहाँ पल्टाएकै छैन हो। हामीले संसदीय छानबिन समिति, सहकारी छानबिन समितिबाट 40वटा सहकारीमा वित्तीय विश्लेषण गर्दा 89 अरब अपचलन भएको, 89 अरबमा 70% एमालेका नेता र 30% कङ्ग्रेसका नेता संलग्न छन्। 65 करोड गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको छ, त्यो बाहेकको 88 अरब 35 करोड पैसा यिनीहरूले खाएका छन्। किन गिरफ्तार नगरे, किन अनुसन्धान नल्याएको? धनराज गुरुङलाई प्रत्यक्ष संलग्न छन्, कारवाही गर्नुहोस् भन्दा किन नगरे? त्यो पनि बाहिर राखेर, सिआइबीले बाहिर राखेर बयान लिन मिल्ने धनराज गुरुङलाई, रविलाई मिल्दैन। सिआइबीले त्यसो सम्मानित अदालतले, तपाईँलाई थाहा छ ऋषिकेश पोखरेलको मान्य ऋषिकेश पोखरेलको श्रीमतीलाई अदालतमा बिहान हाजिर हुने, बेलुका 10 लाख धरतीमा छोड्ने, 22 करोड 26 लाखको मुद्दा उहाँको पनि। अनि रवि लामिछाने मिल्दैन, एकै दिनमा अदालतमा हाजिर भएर मैले यहाँ जोड्न खोजेँ, मैले यहाँ 6 महिनाकै कुरा गर्दा 6 महिनाभित्र यही सन्दर्भमा तपाईँले माननीय चाहिँ ज्ञानबहादुर तामाङ जसले 2 अरब अपचलन गरेका छन् गिरफ्तार गरेर सुन्नु भएको छ?
उहाँमाथि त सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको पनि त छ नि मुद्दा।
माननीय माया राई नेपाली कङ्ग्रेसको हुनुहुन्छ, माननीय ज्ञानबहादुर तामाङ चाहिँ नेकपा एमालेको गिरफ्तार गरेर सुन्नु भएको छ? र हाम्रै मेरै जिल्लामा होइन यो चाहिँ सहकारी ठगी प्रकरणसँग प्रत्यक्ष जोडिएका पात्र यो स्वर्ण लक्ष्मी सहकारीको चाहिँ सञ्चालक हुनुहुँदो रहेछ, गाउँपालिका उपाध्यक्ष रवि के अरे चाहिँ हाम्रो राजु बराल, उहाँ गाउँपालिका हुँदाहुँदै के हो फरार प्रतिवादी भनेर मुद्दा अभियोजन भयो। एउटै मुद्दामा रविजीलाई चाहिँ 84 दिन हिरासतमा राखेर घुमाघुमाई अहिले पनि घुमाइराखेको छ। त्यही मुद्दामा के गरियो, अर्कोलाई के छ फरार प्रतिवादी भनेर मुद्दा दर्ता गरिएको छ, गिरफ्तार गरिएको छैन। यस्ता धेरै घटना। माननीय लीलावल्लभ अधिकारीलाई के गर्यो, माननीय कार्यालय मुद्दा नचल्ने, मानव तस्करलाई मुद्दा नचल्ने भनेर निर्णय गरियो, हेर्नु भएको छ। हिजो मात्र चाहिँ अब कुलमान घिसिङजी र हितेन्द्र साकेजीको चाहिँ मुद्दा जो 6 महिनापछि पेशी तोकिएको थियो तानेर पेशी 3 महिना अगाडि सारेर फेरि के अरे सुरु गरिएको छ। भनेपछि मैले कहाँ जोड्न, 6 महिनाको अन्तरालमा ओली सरकारले के गर्यो त भन्दाखेरि ओली सरकारले बिचौलिया, दलाल, भूमाफिया, भ्रष्ट र सुदखोरहरूको चाहिँ पक्षमा मात्र काम गर्यो। मैले दावाका साथ भन्छु, अध्यादेश जो 5वटा अध्यादेश जारी गरेको छ एउटा पनि त्यो अध्यादेशको नियत खराब छ क्या। किन आयो भने एउटा त अलोकतान्त्रिक ढङ्गले आयो, अध्यादेश ल्याउनु पनि के अवस्था छ अहिले, सङ्कटकाल छ, कुन अवस्था छ, त्यत्रो महाविपत्तिमा अध्यादेश नचाहिने, विपद प्राधिकरणमा पैसा छ चाहिँ कमसेकम जनतामा पुर्याउन अध्यादेश चाहिँ नचाहिने। अहिले के गरिया सुन तपाईँले देख्नु भएको छ नि हो, जमिनको हदबन्दी चाहिँ के तोड्नलाई त्यो गिरिबन्धु टी स्टेट कम्पनी अन्तर्गत खाएको कमिसन वैधानिकता दिन सम्मानित अदालतले गिरिबन्धु टी स्टेट कम्पनी अन्तर्गतको चाहिँ जो मुद्दा उहाँहरूले चाहिँ ऐन संशोधन गर्नुभएको थियो, भूमि ऐन 2021 कमल केपी प्रधानमन्त्री हुँदै 2078 साल वैशाख 13 गतेको मन्त्री परिषद बैठकले जो संशोधन गरेको थियो, पछि सम्मानित अदालतले 347 बिघा चाहिँ अब खरिद बिक्री गर्न पाउने जो अधिकार दिएको हो जो ऐन थियो त्यसलाई खारेज गरिदियो। अहिले फेरि के गर्यो, अध्यादेश मार्फत बिउताइएको छ, घुमाउरो पाराले बिउताएर त्यो गिरिबन्धु टी स्टेट अन्तर्गतको कमिसन खाने, वैधानिकता दिने, अपराध कर्मलाई चाहिँ वैधानिकता दिने, त्यसपछि टिकापुर जग्गा प्रकरणमा देखिएको जो अपराध कर्मलाई त्यहाँ वैधानिकता दिने, त्रिभुवन विश्वविद्यालयमा नेपाली कङ्ग्रेस केन्द्रीय कोषाध्यक्ष उमेश श्रेष्ठ र माननीय कृष्णगोपाल श्रेष्ठ जोडिएको जग्गा छ त्यहाँ सयौँ बिघा जग्गा अपचलन। यसो गर्दा 1,83,000 बिघा जमिन बिचौलियाको हातमा जाँदो रहेछ।
होइन, त्यो सडक त्यो भूमिविहीनहरूलाई चाहिँ त्यस्तो त्यसमा केही छैन।
एकपटकलाई लाल पूर्जा दिने।
त्यसो भए जो भूमि अध्यादेश जो आयो नि त्यसमा
अहिले तपाईँले हो यहीँ भन्नुहोस् न, भूमि अध्यादेशले भूमिहीन सुकुम्बासीहरूलाई एकपटकको निम्ति लाल पूर्जा दिने भने त हुन्थ्यो नि। त्यहाँ लेखा के छ भन्दा हदबन्दीभन्दा माथिका जग्गाहरूलाई पनि एकपटक बिक्री वितरण अधिकार दिने भने के हो त? त्यो त चाहिँ अपराध कर्म जोड्न खोजे होइन। यो सबै चाहिँ अब माननीय आजु राणा देउवादेखि होइन, माननीय चाहिँ अब कृष्णगोपाल श्रेष्ठदेखि बाँकी रहेका माननीय केपी शर्मा ओलीसम्मका अपराध कर्मलाई बयान दिने अध्यादेश होइन भन्न सकिँदैन। सत्य यही होला नि, हामीले ढाँटिया नै लेखेका त्यही छ। त्यति मात्र होइन, कालाबजारी हामीलाई थाहा छ, तपाईँले 20% बढी मुनाफा लिएर बेच्नेहरूलाई कालाबजारी भनेर कालाबजारी ऐन अन्तर्गत कारवाही गरिन्थ्यो। त्यो कालाबजारी ऐन पनि संशोधन गरिरहेको छ अध्यादेश मार्फत। 20% बढी मुनाफा लिएर बिक्री वितरण गर्ने अब चाहिँ कुनै पनि व्यवसायीहरूलाई कम्पनीहरूलाई पनि कारवाही नगर्ने किन ल्यायो अध्यादेश? त्यो बिचौलियाको लागि होइन, जनताको लागि त होइन हो। तपाईँ अर्को 3 करोडसम्मको कर छल्ली मुद्दा नलाग्ने किन ल्या 3 करोडसम्म? यसको अर्थ के भने अब राजस्वमा आधारित राज्य प्रणालीलाई सिद्ध्याइदिने, कमिसनमा आधारित राज्य प्रणालीलाई स्थापित गर्न ल्याए होइन। 3 करोड कर छली गरेर मुद्दा नलाग्ने किन ल्यायो अध्यादेश?
होइन, अध्यादेश त प्रचण्डले पनि त ल्याउनु भएको छ नि सर, होइन?
यस्ता मैले यी यो अध्यादेश तपाईँले भन्नु होइन, मैले यसको नियत तपाईँ मलाई जवाफ दिनु, यसको नियत ठिक थियो त?
मैले थोरै यसमा जोडेँ, जस्तो
ठिक छ हो?
त्यो समय इतिहासमा पछि त्यो लेखेला त्यो कुरा होइन, त्यसको रिजल्ट के आउँछ त्यसले भन्ला।
इतिहास होइन नि त, तपाईँले तथ्य त बोल्नु पर्यो, लिखित छ अध्यादेश त लिखित छ नि, मौखिक होइन।
जस्तो अध्यादेश ल्याउने कुरामा तपाईँको अध्यक्ष प्रचण्डले जसरी अध्यादेश ल्याउनु भएको थियो, एउटा पार्टी फुटाउने गरिकन रातारात अध्यादेश ल्याउनु भयो, फेरि पार्टी फुटाइसकेपछि फेरि अध्यादेश त्यसलाई फर्काउनु भयो, जहाँ थियो त्यही फर्काएर फेरि क्लोज गरिदिनु भयो। अध्यादेश त प्रचण्डले पनि त सही ढङ्गले ल्याउनु भएको थिएन नि, होइन र?
होइन, यस्तो हो जे होइन, तपाईँले एउटा कुरा बुझिदिनु पर्यो।
त्यसको सुरुवात त अध्यक्षले, तपाईँकै अध्यक्षले गरे जस्तो लाग्छ,
एउटा कुरा ठिक छ, विगतमा भएका कमजोरीहरू चाहिँ हामीले निर्मल समीक्षा गर्नुपर्छ, जसले गरे भने गलत गलतै हुन्छ होइन। अध्यादेशलाई तत्कालीन स्वार्थ पूर्ति गर्ने माध्यम बनाउनु भएन। अध्यादेश यस्तो अवस्थामा ल्याउनु पर्यो कि एक सदन नचलेको अवस्था तर तत्काल मुलुकमा इमर्जेन्सी पो हो, सङ्कटकाल अवस्था हो, विद्यमान ऐन कानुनले चाहिँ त्यो गाँठाहरू खोल्न नसक्ने अवस्था ल्याउने अध्यादेश हो नि। गाँठो खोल्नको निम्ति बनाइएको चाहिँ एउटा कानुनी प्रावधान हो, त्यो दुरुपयोग गर्नु कसैले पनि हुँदैन, हिजो होस् आज होस्। तर आज चाहिँ के भयो, हिजो कुनै राजनीतिक पार्टी फुटाउन ल्याउने गरेको थियो त्यो पनि गलत थियो, तर आज चाहिँ के हो भने मुलुकलाई नै डुबाउन ल्याइयो अध्यादेश। भूमि सम्बन्धी अध्यादेश तपाईँ अलोकतान्त्रिक असंवैधानिक किन छ भने यी सबै अध्यादेश जो ल्याइएको छ नि, चाहे भूमि ऐन होस्, चाहे शिक्षा ऐन किन ल्या, सम्बन्धित चाहिँ सङ्घीय शिक्षा ऐन त समान समितिमा छ, 1538वटा चाहिँ त्यहाँ उ छन्, संशोधन परेको छ।
त्यो विचाराधीन नै छ त्यो
म आफैले 13वटा बुँदामा चाहिँ तत्कालीन नेपाल सरकारतर्फबाट मैले चाहिँ संशोधन दर्ता गराएको छु। त्यो पर्याप्त छलफलको समितिबाट अब पास भएर हामी सदनमा पठाउँदैछौँ। त्यसरी समितिमा भएको सदन विधेयक चाहिँ समितिमा सदनमा भइसकेका विधेयक र चाहिँ अब हेरको विरुद्धमा चाहिँ अध्यादेश जारी गर्न पाइँदैन, त्यो असंवैधानिक हुन्छ।
पाइँदैन।
यो गैर कानुनी पनि छ अध्यादेश, खारेज गर्नुपर्छ, अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ, निरङ्कुश ढङ्गले र मूलत के सोध्नु पर्यो तपाईँले भने बिचौलिया दलाल र भूमाफियाहरूलाई चाहिँ सहयोग पुग्नको निम्ति बनेको अध्यादेशको भएकै कारणले गर्दा हामीले यो अध्यादेश खराब छ। यस कारणले गएका 6 महिनामा मैले पटक पटक दावाको साथ भनेको छु, गएका 6 महिना एउटा मात्र राम्रो काम ओलीजीले गरेर देखाउनुहोस् त ल। 22 अरब 26 करोड विद्युत बक्यौता नतिर्ने चाहिँ बिचौलिया व्यापारीको पक्षमा दृढतापूर्वक लडिराख्नु भएको छ, तर कुलमानलाई हुर्मत लिनु भएको छ। 44वटा सार्वजनिक संस्थामा एउटा सार्वजनिक संस्था मुनाफामा छ, एउटा सार्वजनिक संस्थाले पारदर्शिता प्रदान गरेको छ, एउटा सार्वजनिक संस्थाले के गरेको छ अब चाहिँ 42% चाहिँ अब विद्युत विस्तार भएको मुलुकमा 98% छ, त्यसलाई चाहिँ तपाईँ आक्रमण गरेर दिनुहुन्छ हो।
होइन, तपाईँहरू अहिले प्रतिपक्षले यो ढङ्गले प्रस्तुत हुनु, उपस्थिति हुनु त स्वाभाविकै हो, जनताले यो चाहेका पनि छन्। प्रतिपक्ष अलिक बलियो ढङ्गले चाहिँ यसरी चाहिँ उपस्थित होस् भन्ने चाहेका छन्, तर अझ पनि हुन सकेको छैन। तर एमालेको केन्द्रीय समितिको राजनीतिक दस्तावेजमै तपाईँहरूप्रति ठुलो आरोप लगाएको छ। अहिले मैले सरकार ढाल्ने कुरासँगै जोडेको यो अघि मेरो प्रश्नसँग, माओवादी राजाहरूको निकटतम दोस्ती बनिरहेको छ पछिल्लो चरणमा, राजतन्त्रसँग जोडेर राजावादीहरूसँग मिलेर हाम्रा विरुद्धमा गतिविधि गर्दैछ भनेर राजनीतिक दस्तावेज पनि लेखेको छ एमाले केन्द्रीय समितिको दस्तावेजमा लिखित रूपमा आयो। के यो सत्य हो? त्यसो भए तपाईँहरू सरकार ढाल्नको लागि जोसँग नै मिलिदिने हो अब,
यो सत्य होइन।
अनि विदेशीहरूसँग पनि मिलेको भन्ने छ है त्यसमा सँगै आरोप।
तपाईँले के बुझ्नु, एउटा चिज के बुझ्नु, नेकपा एमालेको तर्फबाट केन्द्रीय समितिको जो दस्तावेजमा जे विषयवस्तु राखिएको छ त्यो सरासर झुटो हो। कमरेड केपीओलीलाई सोध्नुहोस्, राप्रपाको भोट लिएर चुनाव जित्ने अहिले प्रधानमन्त्री हुने हो, झापामा चुनाव लड्दै गर्दा केपी ओलीले कसको भोटले चुनाव जिते सोध्नुहोस् त। राप्रपासँग सहकार्य थियो कि थिएन, गठबन्धन थियो कि थिएन? जतिखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आन्दोलन भइरहेको थियो, हामीले छातीमा गोली थापेर लडिरहेका थियौँ होइन, त्यतिखेर चाहिँ केपी ओलीजी कहाँ हुनुहुन्थ्यो? केपी ओलीजी ल ठिक छ, 19 दिने आन्दोलन कुनै दिन केपी ओलीको तस्बिर तपाईँले खिच्नु भएको छ? केपी ओली त बालकोटको दरबारमा बसेर नेपालमा गणतन्त्र आउन बैलगाडी चढेर अमेरिका पुनः एउटै हो भनेर गणतन्त्र विरोधी चाहिँ भाषण गर्दै हिँड्ने को हो? म कि केपी ओली? भर्खरै अस्तिको चुनावमा चाहिँ गठबन्धन गरेर राप्रपासँग गठबन्धन गरे कसले? मैले केपी ओलीले, हाम्रो पार्टीले केपी ओलीले। जनता जान्दैन, जनतालाई थाहा छैन, सही र गलत छुट्याउने तागत जनतासँग छ। त्यसकारण हामीले निरन्तर यो परिवर्तनको रक्षा गर्न, यो संविधानको रक्षा गर्न, सङ्घीयताको व्यवहारिक कार्य गर्न, संविधानको व्यवहारिक कार्य गर्न, मौलिक हकको व्यवहारिक कार्य गर्न, नेपाली जनताको समस्या दीर्घकालीन समाधान गर्न, समाजवादलाई केन्द्रमा राखेर, समृद्धिलाई केन्द्रमा राखेर हामी अगाडि बढ्ने विषयमा के हुन्छ, निरन्तर अगाडि बढिन्छ। उहाँहरूले लगाएको आरोपमा कुनै तुक छैन, दम छैन, कसैले पत्याउँदैन। मलाई चाहिँ एमालेका कार्यकर्ताले पनि पत्याउँदैन। त्यो पनि ओलीजीले भन्ने राजावादीहरूसँग मिल्ने हो, गणतन्त्र विरोधी गतिविधि गर्ने, स्वेच्छाचारी अलोकतान्त्रिक गतिविधि गर्ने, दुई पटक संसद विघटन गर्ने, यो व्यवस्थालाई अस्वीकार गर्ने, अध्यादेश मार्फत पुरै भ्रष्टहरूको संरक्षण गर्ने, कमिसन बाहेक केही नसोध्नु। ओलीजीलाई सोध्नुहोस् त, 20 अरब राजस्व नतिरेको एनसेलको नवीकरण 20 रुपियाँ नलिकन किन गरे? दुनियाँलाई थाहा छैन 4 अरब त्यहाँबाट कमिसन लिएको छ भनेर। धितो पत्र बोर्डको अध्यक्ष प्रमाण चाहिन्छ, सोध्नुहोस् न किन ल्याएको गरे त।
प्रमाण छ त्यसको?
20 अरब चाहिँ अहिले हो। कमरेड केपी ओली 2073 सालमा प्रधानमन्त्री हुँदै उहाँले लेखिदिनु भएको थियो, प्रत्येक वर्ष 4-4 अरब चाहिँ किस्ताबन्दीमा तिर्ने गरी भनेर 73मा पनि 0 पैसा लिएर नवीकरण गरिदिनु भयो। कति? 20 अरबको। फेरि त्यही अस्ति भर्खर 81मा आएर पनि के भन्नुभयो, फेरि किस्तामा दिने, ए 10 वर्ष अगाडि तिर्नुपर्ने 20 अरब 10 वर्षपछि पनि फेरि किस्तामा र त्यसै लाटले बुझ्ने कुरा होइन र। उनी कमिसनमा चल्छन्, राजस्व नभए पनि भयो तर कमिसन चाहियो। यो मैले बोले हो, यातायातमा गएर हेर्नुहोस् न, अहिले यातायातमा अहिले तपाईँ भर्खर सुन्नुभयो होला, यातायात व्यवस्था विभागमा 73,000 नक्कली चाहिँ जो लाइसेन्स वितरण गरिएको छ, त्यसलाई कारवाहीको निम्ति चाहिँ एउटा प्रतिवेदन तयार गरेको छ, त्यो प्रतिवेदनै गायब ओलीजी आएछ। किन? प्रचण्ड त्यो सरकार पालामा कारवाही गर्ने अभियान सुरु गरियो, त्यता ओलीजीसहित थाहा होला नि, त्यस कारण ओलीजीकै नेतृत्वमा के भयो अहिले त्यो प्रतिवेदन गायब भएपछि त कसलाई कारवाही गर्ने? त्यो मैले आरोप लगायो, त्यो प्रतिवेदन विभागमा भएको प्रतिवेदन किन गायब गरे? अब कारवाही के गर्ने? प्रतिवेदन नभए त कारवाही हुँदैन। भनेपछि उनले अहिले के यो गएको 6 महिनामा कसरी हुन्छ अपराध कर्म संलग्न पात्रहरूलाई के गर्ने, उन्मुक्ति दिने है, जेल जानु नपर्ने परिस्थिति सिर्जना गर्ने। सबै मन्त्री परिषदमा बसेका मन्त्रीहरू सबै के छन्? ठगहरू छन्, ठगहरू जम्मा गर्ने, ठगको राजा त को त ओली छन्, किनभने उनी त नक्कली भुटान प्रकरणमा गिरिबन्धु टी स्टेटसँग जोडिएका छन्। मैले बोले होइन नि, जेलमा बसेका चाहिँ कैदीहरूको बयानको आधारमा बोले हो। राजेश बज्राचार्य मार्फत बालकोट पैसा गएको, आर्जु राणा मार्फत चाहिँ बुढानीलकण्ठ गएको मैले बोले हो, बयानकर्ताको बयानले बोले।
होइन, यो
त्यो बयानकर्ताको बयान पुष्टि गर्न चाहिँ बेचन झाको गिरफ्तारी गर्यो। गिरफ्तारी गर्ने बित्तिकै के भयो? सरकार ढल। बुझ्नु परेन यो आरोप हो,
तपाईँहरूको सरकारले काम गर्न नसकेर ढले होइन।
काम गर्न नसकेर होइन, अपराध कर्ममा संलग्नलाई दण्डित गर्ने अभियानको कुशलतापूर्ण नेतृत्व गरेर बापत सरकार ढल्या हो। स्पष्ट छ,
एमाले कार्यकर्ता त भन्यो नि त्यति बेला स्थिर सरकार ल्याउने, अब जनताले चाहिँ अस्थिरै अस्थिर तपाईँको ढोक्सो थाप्न थाले प्रचण्डले जहिले पनि हामीलाई चाहिँ एउटा दायाँ गोजीमा अर्को बायाँ गोजीमा राखेर जहिले पनि जादुमय नम्बरको चाहिँ उन्माद चढ्न थाले प्रचण्डमाथि। त्यो भएर चाहिँ हामीले ढालेको अब स्थिर सरकार आउँछ, समृद्धि आउँछ, विकास गर्छौँ हामीले भनेर अहिले आर्थिक वृद्धि दर पनि बढिरहेको भन्ने छ रेकर्ड अनुसार। के
सत्य हो, सत्य। आर्थिक वृद्धि बढाएको तपाईँले थाहा पाउनु भएको, झुट बोल्नु हुँदैन हो। म 1.5 खरब ऋण थप्ने 6 महिनामा, विकासमा 1 रुपियाँ खर्च नगर्ने, हामीलाई चाहिने विकास हो नि त, उत्पादन रोजगार हो नि त, जनताको जीवनस्तरसँग जोडिएर।
ऋण त अमेरिकाले पनि त लिइरहेको छ नि त अहिले, होइन?
ऋण के, ऋण लिएर घिउ खाने, ऋण लिएर झापाको घिउ टावर बनाउने 1.5 करोड लगानी गरेर के गर्ने? ऋण लिएर घुस खाएर चाहिँ हुन्नीमा पैसा बाहिर पठाउने, के हो ऋण भने हो? भनेपछि कमसेकम ऋण लिनु हुँदैन भनेको छ र हामीले ऋण लिएर के गर्नु पर्यो? मुनाफायुक्त ठाउँमा, प्रतिफल दिने ठाउँमा ऋण, कि त ऋण लिएपछि सार्वजनिक सेवा प्रवाह गर्नु पर्यो, कि के हो त्यसले उत्पादन रोजगार सिर्जना गर्नु पर्यो। सिधै कमिसनको लागि ऋण, अहिले ओलीजीको पालामा जति ऋण बढेको छ कमिसन खाएर बढेको छ होइन। राजस्व नउठाउने, मैले अघि नै भनिगएँ, राजस्व नउठाउने कर छली पनि छोडिदिने हो, भ्रष्टहरूलाई सिधै चाहिँ वैधानिकता दिने, सबै के भन्दा उनलाई चाहिएको के छ अहिले? कमिसन छ, उनलाई मुलुक चाहिएको छैन क्या। त्यो मैले कहाँ जोड्न खोजेँ, तपाईँले धेरै पटक भन्नुभयो कि हामीलाई हाम्रो सरकार प्राथमिकता छैन, हामी किन अङ्कौटी चाहिए, हामी कमजोर अवस्थामा छौँ। कमजोर भएपछि कि कङ्ग्रेस एमालेसँग सहकार्य नगरी सरकार बन्दैन होइन। हामीले लिएको सुशासन सन्देश सामाजिक न्यायको मुद्दा र कङ्ग्रेस एमालेसँग सहकार्य मेल खाँदैन, मेल खाँदैन।
त्यसो भए 80 नम्बर देखाएर 80 सांसद रोड देखाएर तपाईँको देउबालाई फगाउने काम त गर्नुभएको छ नि भित्रभित्र प्रचण्डले फेरि।
फोहोरसँग बसेर होइन। हाम्रो तर्फबाट हामी दृढतापूर्वक सरकार तिमीहरू नै चलाऊ, तर तिमीहरू चलाउँदा यो मुलुक रसातालमा डुब्ने, यो मुलुक डुब्ने नै हो। किन 6 महिना छैन, एउटा पनि काम नभए त मुलुक डुबिगयो। काम त भएको छ, कुकर्म मात्र भएको छ, सुकर्म भएको छैन। सकारात्मक काम भएको छैन, सकारात्मक परिणाम देखिँदैन। गलत काम गर्ने, गलत नियतसहित गर्ने, गलत ढङ्गले चाहिँ अध्यादेश जारी गर्ने, गलत ढङ्गले शासन गर्ने, राज्य मातृकता सबै संयन्त्र दलीयकरण गर्ने, दलको कब्जामा राख्ने, आफ्नो अनुकूलको चाहिँ अब निर्णय गर्न बाध्य बनाउने, आफ्नो अख्तियार अदालतलाई पुरै दबाव प्रभावमा राख्ने देखिँदैन। सामान्य अदालत एउटै अदालत जसले चाहिँ एकै दिन 10 लाख धरतीमा छोड्छ, त्यही अदालत त्यसले 84 दिनसम्म घुमाई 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 अनि धरतीमा छोड्छ। सामान्य अदालत त्यही मुद्दामा घुस बुझाउनेहरूलाई चाहिँ जेल पठाउँछ, घुस बुझ्ने लीला बल्लभ अधिकारीले झन्डा हल्लाएर फेरि के गर्छ, कार्यक्षेत्रमा फर्काउँछ।
हुन्छ, तपाईँले पटक पटक रवि लामिछानेको प्रश्न जोड्नुभयो होइन, अनि अहिले पछिल्लो समय रवि लामिछानेको एउटा मिसिलै गायब भयो भन्ने छ रूपन्देहीबाट होइन, उहाँलाई दिएको जाहेरी नै हरायो, गायब भयो भने तपाईँले अघि कसको गायब भयो भने जस्तै के यो युटर्न हुन थाल्यो त होइन नि?
अदालतप्रति नै हामीले बहस गर्नु पर्ने। मैले रवि लामिछानेसँग जोडेर मैले यसको घटनाक्रम मैले भनेको थिएँ, यो तपाईँले हेर्नुहोस् न।
फेरि यो रवि लामिछानेलाई बचाउने अथवा के के खेल हुँदैछ खासमा? यो कसरी मिसिल हरायो होला त रविको?
होइन, यस्तो छ, हाम्रो मान्यता के होइन, हाम्रो मान्यता के छैन, कसैलाई बचाउन पनि मिल्दैन, कसैलाई फसाउन पनि मिल्दैन, राज्यले विभेद गर्न पाइँदैन हो।
होइन, मिसिल कसरी हरायो होला भनेको?
होइन, त्यो राज्यले उनीहरूले मिसिल उनीहरूले हराए, किनभने त्यहाँ उनीहरू अनुकूलको मिसिल नभए हराइदिने, गायब पारिदिने, फेरि थप बयान गरेर लिएर अनि आफू अनुकूलको कसरी हुन्छ, आफ्ना विरोधीहरूलाई तल लगाउने, आफ्ना भ्रष्टहरूलाई संरक्षण गर्ने, भ्रष्टतामा वरिपरि मन्त्री परिषद छन्। तपाईँलाई थाहा छ माननीय चाहिँ ऊर्जा मन्त्री दिपक जसले 16 अरबको ठेक्का बिना प्रतिस्पर्धा एउटा ठेकेदारलाई दिएर बाँकी अरबौँ कमिसन खाएको, त्यो पनि अख्तियारले पाएको छ कि चेक भेटाएको छ, छानबिन प्रक्रिया सुरु भएको छ। 1902 मेगावाट विद्युत उत्पादन गर्ने जलाशययुक्त आयोजना मोह कर्णाली, जहाँ सिधै माननीय विनोद चौधरीलाई जो नेपाली काङ्ग्रेसको हुनुहुन्छ, तपाईँले यति सत्य त बोल्नु पर्छ नि,
होइन, जनताले चाहिँ एक छाक खान पाइरहेको छैन, तपाईँले चाहिँ पटक पटक अरबौँ करोडौँका कमिसनका खेल भन्नुहुन्छ।
अरब देखाउनु तपाईँले।
तपाईँको पार्टी पनि त सरकारमा थियो, कमसेकम ती अरबौँ खानेहरू त्यति बेला पनि थियो होला, अहिले 6 महिनामा त्यो अरब खाएको त छैन होला, थिएन होला, तर जनताले नखाइरहेको खान नपाइरहेको अवस्थामा तपाईँको सरकार के हेरेर बसेको थियो त्यसो भए?
अनि तपाईँ यहाँले 18 महिनाको बिचमा झन्डै 25-2600 मान्छे अनुसन्धान र जेलमा गएको कुरा बिर्सिनुभयो।
अहिले 6 महिनामै खायो त त्यतिर अरबौँ करोडौँ
18 महिना गर्न सकिन्छ के? त्यही पनि कङ्ग्रेससँग सहकार्य गरेर कङ्ग्रेसकै नेता बालकृष्ण साईलाई जेल हाल्नुपर्ने, एमालेसँग सहकार्य गरेर एमालेकै नेता टोपबहादुर रायमाझीलाई जेल हाल्नु कति जोखिमपूर्ण काम थियो हो।
निस्किनु उहाँले खुलेर हिँडिराख्नु भएको छ अहिले।
हामी त जेल त के अपराध गर्न सम्म जो कोही भयो भने जेल, प्रचण्डले भन्नुभएको थियो नि, बाटोमा महिला भेट्यो भने जेल हालिदिनुहोस्, मेरो कुनै त्यहाँ रिजर्भेसन हुँदैन, बिना त दबाब र प्रभाव बिना नै तपाईँले काम गर्नुहोस् भनेर आदेश दिने पार्टी र पात्रको नेतृत्व हामीले सरकार चलायो। जति गऱ्यौँ 18 महिनाभित्र हामीले राष्ट्र जनता हितलाई केन्द्रमा राखेर गरौँ। धेरै अनुसन्धान आएर त अब 18 महिनाभित्र तपाईँ सुन्नुभएको छ अहिलेसम्म सुन तस्करी प्रकरणमा 8 खरब 35 अरबको मुद्दा अख्तियारमा दर्ता, 8 खरब क्या, 1860 अरबको हाम्रो चाहिँ ऊ बजेट छ वार्षिक, त्यो पनि 8 अरब खरब जति हामी ऋण लिन्छौँ, 10 खरब मात्र हाम्रो आम्दानी हो आन्तरिक राजस्व हेर्दाखेरि। 8 खरबको त हामीले मुद्दा दर्ता गरेका छौँ, नगरे भन्न मिलेन क्या। तर हामीसँग अझ समय अपर्याप्त भयो, अझै हामीले जति देख्यौँ फोहोर त हामीले देखायौँ, फोहोर सफा गर्न हामीलाई पर्याप्त समय नभएको, तर यसको अर्थ हामीले कामै नगरे भन्ने कुरा त फेरि जनताले स्वीकार्दैन। जनताले स्वीकारिसक्यो कि माओवादीले केही गर्न खोजेको थियो, गर्न पाएन। त्यही कारणले उपनिर्वाचनमा तपाईँले देख्नु भएको छ नि, उपनिर्वाचनमा धेरैपटक कङ्ग्रेस एमालेका मानिसहरूले भन्नुहुन्थ्यो, रोस्टमै गरेर भन्नुहुन्थ्यो, हेर्नुहोस् हाम्रो बुइ चढेर कि एमाले कि कङ्ग्रेसको बुइ चढेर आएका हो तिमीहरू, एक्लै जाऊ चुनावमा, तिम्रो हालत के हुन्छ, गुगलमा खोज्नुपर्छ भन्ने मान्यज्यूहरू उपनिर्वाचनमा गठबन्धन कङ्ग्रेस एमालेको हो, तर हामी एक्लै चुनावमा गयौँ। एक्लै चुनावमा जाँदा के भयो, उहाँहरूलाई गुगलमा खोज्नुपर्ने परिस्थिति आयो, तर हामीलाई जनताले के साथ सहयोग समर्थन गर्यो। उपनिर्वाचनले सङ्केत देखायो, पत्रकार महासङ्घको निर्वाचनले सङ्केत देखायो, किन देखायो? झापामा किन हराएको चाहिँ पत्रकार महासङ्घमा गठबन्धनलाई, कङ्ग्रेस एमाले गठबन्धन? डडेलधुरा किन हराएको, काठमाडौँ किन हराएको? देशैभरिका 22वटा जिल्लामा चाहिँ सहित 3वटा प्रदेशमा माओवादी सम्बन्ध नजिकको चाहिँ अब पत्रकार सङ्गठनले जित्ने, कङ्ग्रेस एमाले गठबन्धनको पत्रकार सङ्गठनले हारेर थाहा छैन र? उनीहरू मिल्दा पनि 41वटा चाहिँ स्थानमा चुनाव भएको त्यो निर्वाचनमा 12वटामा हामीले जित्यौँ, 9वटामा हामी निकटतम प्रतिद्वन्द्वी छौँ। उहाँहरू त कहाँ छन् कहाँ छन्? भनेपछि जनता हो, पार्टी जनताले बनाउँछ, नेता जनताले बनाउँछ, जनताको विश्वास आर्जन लायक पार्टी पछिल्लो समय माओवादी बनेको।
होइन,
त्यही सरकार, त्यही 18 महिने सरकारकै के कारणले के माओवादीप्रतिको आकर्षण हो, विश्वास हो, कङ्ग्रेसको व्यक्तित्व लोकप्रियताकै कारण आकर्षण हो।
त्यो हामी मान्छौँ, त्यो प्रचण्ड सरकारले 18 महिनामा गरेको काम ठिक छ।
अनि त्यस कारण केही गरेन भन्ने कुरा चाहिँ फेरि कङ्ग्रेस एमाले लगाएको आरोप त हो। कङ्ग्रेस एमाले भन्नुअनुसार त गरेन, उहाँले भन्नुहुन्छ यो भ्रष्टहरूलाई नचलाऊ होइन, भ्रष्टहरूलाई संरक्षण गर, जहाँ जहाँ छन् बिचौलियाहरूलाई माया गर भन्नु त हामी भ्रष्ट र भ्रष्ट बिचौलिया दलाल भूमाफियाको विरुद्ध हामीले दृढतापूर्वक लड्यौँ। कङ्ग्रेस एमाले सोचे अनुसार त भएन, सामन्त जमिनदार दलाल नोकरशाहले सोचे अनुसार त भएन, तर जनताले सोचे अनुसार।